पश्चिम नेपालको 5 नम्बर प्रदेश अन्तर्गतको रमणीय पहाडी जिल्ला हो पाल्पा। भारतमा मुगलहरूको आक्रमण सहन नसकी तुथाराय सेन धपिएर बुटोलको बाटो भएर रिसिङहालको पाल्पा फेकमा लामो समयसम्म बसी रिप्तीकोटमा आफ्नो स्वतन्त्र राज्य स्थापना गरेका थिए। तानसेन आउनु अघि सेन वंशीय राजाहरू सिलाङथोकको नजिक रहेको पुरानकोट हाल भैरवस्थानलाई राजधानी बनाई शासन गरेको इतिहासमा उल्लेख गरेको पाइन्छ। विक्रम सम्वत 1363मा तुथाराय सेनदेखि प्रारम्भ भई पाल्पा राज्यको संस्थापक मानिने रुद्रसेनले 1563मा पाल्पा राज्यको स्थापना गरेका थिए। झण्डै 498 वर्षसम्म शासन गर्ने पाल्पाली सेन राजाहरूमध्ये पछिल्ला पृथ्वीपाल सेनको पालामा बहादुर शाह र भीमसेन थापाको रणनीतिक चतुराईले पाल्पा राज्य विक्रम सम्वत 1861मा नेपाल राज्यमा गाभिएको थियो। इटलीका प्रसिद्ध विद्वान तथा इतिहासकार प्रो जोसेफ टुचीको भनाइ अनुसार यस जिल्लाको अस्तित्व ईसाको 5औं शताब्दीतिर थियो। उनको भनाइ अनुसार मंगोलियन शब्द वाल्बाबाट पाल्पा बन्न गएको हो। यसको अर्थ सिप, कला र कालीगढ हुन्छ। पूर्वमा नवलपरासी, पश्चिममा अर्घाखाँची र गुल्मी, उत्तरमा स्याङ्जा, तनहुँ र गुल्मी, दक्षिणमा रूपन्देही र नवलपरासीको बीचको भूभाग पाल्पा हो। यस जिल्लाको भूभागहरू समुद्री सतहबाट 200 मिटरदेखि 2000 मिटर उचाइसम्म रहेका छन्। पहाडी जिल्ला भए तापनि उष्णदेखि समतोष्णसम्म हावापानी भएको यस भूमिमा प्राकृतिक वनस्पति तथा जैविक क्षेत्रमा विविधता पाइन्छ। यस जिल्लाको सरदर औसत तापक्रम 23 डिग्री सेल्सियस भए पनि गर्मीयाममा 35 डिग्री भन्दा बढी र जाडोयाममा 3.7 डिग्रीसम्म हुने गरेको छ। जमिनको उपयोगिताको क्षेत्रफल आधारमा हेर्ने हो भने कृषियोग्य जमिन 57,172 हेक्टर, वन जंगल 53,906 हेक्टर, चरन क्षेत्र 6,998 हेक्टर, बुट्यान झाडी 17,264 हेक्टर, आवास र अन्य 1,253 हेक्टर गरी जम्मा क्षेत्रफल 1,36,593 हेक्टर रहेको छ। यस जिल्लाका महत्त्वपूर्ण पर्यटकीय क्षेत्रहरूमा श्रीनगर डाँडा, तानसेन दरबार, अमरनारायण मन्दिर, रणउजिरेश्वरी भगवती मन्दिर, रानीमहल दरबार, पुराना दरबारहरू, बाकुमुडी र रिम्गालेक, गोलघर, रम्बापानी, माण्डव्य मन्दिर माडी, भैरव मन्दिर, भैरवस्थान, खड्ग स्तम्भ, तीन साचा तबहिल अड्डा, रिप्तीकोट, तानसेन मूलढोका, केलादी घाटका कलात्मक मन्दिरहरू, राधाकृष्ण मन्दिर, सिद्धेश्वर देउराली अर्चले, अर्गली दरबार अर्गली, ऋषिकेश मन्दिर आदि रहेका छन्। त्यसैगरी सिद्धपानी गुफा, बौगा गुम्बा, हात्तीलेक गुफा, सिलुवा जुरे गुफा, सहलकोट सिद्ध गुफा, रामदी, दर्लम डाँडा, बाल सिद्ध गुफा, हेक्लाङ, रिडीका गुफाहरू, रुरु क्षेत्र, अर्गली, सिद्धेश्वर गुफा, सिद्धेश्वर लगायतका गुफाहरूले पाल्पा जिल्लाको प्राकृतिक सौन्दर्यको महत्त्वलाई अझ बढाएको छन्। पाल्पा जिल्लामा मनाइने चाडपर्वहरूमा रणउजिरेश्वरी भगवती जात्रा, अमरनारायण जात्रा, ऋषिकेश रथयात्रा, एकादशी, रामदीमा असार र कार्तिकमा मेला, गाई जात्रा, बाघ जात्रा, गणेश जात्रा, रोपाई जात्रा, सत्यवती मेला, लाखे जात्रा लगायत रहेका छन्। पाल्पा जिल्लामा पाइने प्रसिद्ध वस्तुहरू पाल्पाली करुवा, तामाको भाँडाकुँडाहरू, काँसका वस्तुहरू, पाल्पाली ढाका टोपी, चोलो, पछ्यौरा लगायत ढाकाका अन्य वस्तुहरू, चिनिया रोटी, बटुक, हाँसको छोइला, चुकौनी, कफी, अदुवा, जडीबुटी, बेतबाँसका सजावटका सामग्रीहरू, पाल्पाली अदुवाका सामग्रीहरू। पाल्पा उद्योग वाणिज्य संघ एक परिचय। पश्चिम नेपालको प्राचीन ऐतिहासिकता बोकेको पहाडी जिल्ला पाल्पाका उद्योगी व्यापारी व्यवसायीहरूबाट गैर सरकारी, गैर राजनीतिक एवं उद्योगी व्यापारी व्यवसायीहरूको प्रतिनिधिमूलक संस्थाको रूपमा तानसेन पाल्पामा स्थापित छ पाल्पा उद्योग वाणिज्य संघ। स्वर्गीय श्री भगवती प्रसाद प्रधानज्यूको अध्यक्षतामा विक्रम सम्वत 2009 सालमा पाल्पा व्यापार संघको नामबाट स्थापनाको प्रयास प्रारम्भ भए पनि त्यसले निरन्तरता नपाएपछि पुनः विक्रम सम्वत 2015 सालमा स्वर्गीय श्री रामपाल कक्षपतिको सभापतित्वमा पुनर्जीवित भएको थियो। तत्पश्चात विक्रम सम्वत 2023 साल माघ 11 गते श्री केशवलाल श्रेष्ठको अध्यक्षतामा पुनर्स्थापित भई पाल्पा जिल्लाका उद्योगी एवं व्यापारी वर्ग तथा उपभोक्ताहरूको हित संरक्षण र प्रगतिका साथै देश विकासको काममा देशकाल परिस्थिति अनुसार नेपाल सरकार र उद्योगी एवं व्यापारीहरूको बीच सौहार्दता कायम गरी उद्योग तथा वाणिज्यको क्षेत्रमा चौतर्फी विकास गर्ने मूल उद्देश्यका साथ यस संघले निरन्तरता पाउँदै आएको छ। विक्रम सम्वत 2034 सालमा यस संघलाई व्यापकता प्रदान गर्न संघको नाम परिवर्तन गरी पाल्पा उद्योग वाणिज्य संघ नामकरण गरियो। विक्रम सम्वत 2050 सालमा यो संघ जिल्ला प्रशासन कार्यालय पाल्पामा संस्था दर्ता ऐन 2034 अन्तर्गत सामाजिक संस्थाको रूपमा दर्ता गरिएको छ। विक्रम सम्वत 2051 सालमा नेपाल उद्योग वाणिज्य महासंघमा आबद्ध क वर्गको उद्योग वाणिज्य संघका रूपमा पाल्पा उद्योग वाणिज्य संघ क्रियाशील रहँदै आएको छ। मुख्य लक्ष्य उद्यमी व्यवसायीहरूको हकहितको संरक्षण र सम्वर्धनका साथै जिल्लाको दिगो आर्थिक सामाजिक विकास गर्दै राष्ट्रिय अर्थतन्त्रमा योगदान पुर्याउनु नै रहेको छ। परिकल्पना जिल्लाको आर्थिक विकासमा साझेदार अधिकांश उद्यमी व्यवसायीहरूको प्रतिनिधिमूलक र प्रवर्तक व्यावसायिक सचिवालय सहित सेवा प्रदायक सबल संस्थाको रूपमा विकास गर्ने। यस संघका प्रमुख उद्देश्यहरू तपसिल बमोजिम छन्। उद्योग वाणिज्य क्षेत्रको हक हित र सुविधाहरूको संरक्षण र सम्वर्धन गर्नु, उद्योग वाणिज्य सम्बन्धी विवाद सुल्झाउन मध्यस्थता गर्नु गराउनु, स्वदेशी उत्पादन र व्यापारलाई प्रोत्साहन गर्नु, अर्थ उद्योग वाणिज्य र अन्य व्यवसायसँग सम्बन्धित ऐन, नियम, नीति, कार्यक्रम आदिको विवेचना गर्ने, प्रतिक्रिया व्यक्त गर्ने, सुझाव पेश गर्ने, आफ्ना सदस्यहरूबीच परस्पर सहयोग र सद्भावको विकास गर्नु। पाल्पा जिल्लाको उद्योग वाणिज्य क्षेत्रको विकास र विस्तारका लागि नगर, जिल्ला, क्षेत्रीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थासँग सम्बन्ध र समन्वयको विकास गरी आवश्यक सहयोग जुटाउने, उद्योगी व्यापारी वर्गमा एकता र बन्धुत्वको भावनाको विकास गर्ने, पाल्पा जिल्लाको शिक्षा, स्वास्थ्य, पर्यटन र कुटीर उद्योगको विकासका लागि तथा विभिन्न सामाजिक सङ्घ संस्थालाई सक्दो सहयोग पुर्याउने, हस्तकला, शिल्पकला, औद्योगिक, व्यापारिक, कृषि, शिक्षा, स्वास्थ्य, पर्यटन, सञ्चार सम्बन्धी प्रदर्शनी गर्नु, गराउनु र अन्य क्षेत्रहरूमा हुने यस प्रकारका प्रदर्शनीहरूमा भाग लिनु, लिन लगाउनु, उद्योगी व्यापारी व्यवसायीहरूको प्रतिष्ठा बढाउने उद्देश्य पूरा हुने कुनै पनि कार्य गर्ने गराउने। यस संघका क्रियाकलापहरू तपसिल बमोजिम छन्। उद्योग र व्यापार व्यवसायहरूको प्रवर्धन र विकासका लागि तालिम, गोष्ठी तथा सेमिनारहरूको आयोजना गर्नु, औद्योगिक व्यापारिक प्रदर्शनी तथा मेलाहरूको आयोजना गर्नु, उद्योग र व्यापारसँग सम्बन्धित प्रकाशनहरू प्रकाशित गर्नु, व्यावसायिक सेवाहरू सञ्चालन गर्नु, व्यावसायिक आचार संहिता लागू गराउनु, समय समयमा जिल्ला तथा नगरको समुचित विकासमा टेवा पुग्ने खालका सामाजिक क्रियाकलापहरू सञ्चालन गर्नु। सदस्यता। पाल्पा जिल्लामा कुनै किसिमको व्यापार वा उद्योग व्यवसायमा लागेको व्यक्ति, साझेदारी संस्था, कम्पनी तथा संघ संस्था नेपाल सरकारको सम्बन्धित निकायमा दर्ता भई स्थायी लेखा नम्बर प्यान लिएका यस संघको सदस्य बन्न सक्दछन्। साधारण सदस्य, वस्तुगत सदस्य, एसोसिएट सदस्य र विशिष्ट सदस्य गरी चार किसिमबाट सदस्यहरूलाई वर्गीकरण गरिएको छ। विशेष सदस्यको हकमा संघको कार्य समितिले संघको उद्देश्य प्राप्तिका लागि विशेष योगदान पुर्याउने व्यक्ति वा संस्थालाई आफ्नो कार्यविधिका लागि मात्र विशिष्ट सदस्यता प्रदान गर्दछ। यस प्रकारको सदस्यको मतदान गर्ने, निर्वाचनमा भाग लिन पाउने अधिकार रहँदैन तथा यस्तो सदस्यले कुनै पनि शुल्क तिर्नु पर्दैन। हाल 2074 वाणिज्य क्षेत्रका 776 जना र उद्योग क्षेत्रका 138 जना, वस्तुगत 2 र एसोसिएट 10 गरी कुल 926 जना सदस्यहरू यस संघमा आबद्ध रहेका छन्।
कुल सदस्यहरूमा 132 जना महिला सदस्यहरू रहेका छन्। हाल 2074 वाणिज्य क्षेत्रका 776 जना र उद्योग क्षेत्रका 138 जना, वस्तुगत 2 र एसोसिएट 10 गरी कुल 926 जना सदस्यहरू यस संघमा आबद्ध रहेका छन्। कुल सदस्यहरूमा 132 जना महिला सदस्यहरू रहेका छन्। संगठनात्मक संरचना। साधारण सभा यस संघको सर्वोच्च अङ्ग हो। वर्षको एकपटक साधारण सभा सञ्चालन हुन्छ। साधारण सभाबाट संघका नीतिहरू तथा आर्थिक कार्ययोजना तथा बजेटहरू तयार हुन्छन्। प्रत्येक 3 वर्षमा हुने साधारण सभाबाट नयाँ कार्य समितिको निर्वाचन हुन्छ। हालसालै संशोधित एवं स्वीकृत विधान अनुसार निर्वाचनबाट 1 जना अध्यक्ष, 2 जना उपाध्यक्ष र 12 क्षेत्रबाट 19 जना सदस्यहरू निर्वाचित हुन्छन्। त्यस्तै गरी वस्तुगत सदस्यहरूका तर्फबाट एवं एसोसिएट सदस्यहरूका तर्फबाट एक एक जना सदस्यहरू समेत निर्वाचन प्रक्रियाबाट कार्य समितिमा प्रतिनिधित्व गर्नेछन्। तर यसरी निर्वाचित भई आउन संघमा कम्तीमा 10-10 जना वस्तुगत एसोसिएट सदस्यहरू दर्ता भएको हुनुपर्नेछ। निर्वाचित अध्यक्षले निर्वाचित सदस्य तथा मनोनित सदस्यहरूमध्येबाट महासचिव, कोषाध्यक्ष, सचिव मनोनित गर्दछन्। सचिवालय। यस संघको सचिवालयमा 4 जना कर्मचारीहरू कार्यरत छन्। सचिवालयको प्रमुखका रूपमा कार्यकारी सचिव क्रियाशील हुन्छ, जो संघको अध्यक्ष तथा महासचिवको मातहतमा कार्यरत रहन्छ भने अन्य कर्मचारीहरू लेखापाल, कार्यालय सहायक र वाहक कार्यकारी सचिवको मातहतमा रहेर कार्यरत रहन्छन्। सचिवालयबाट सम्पादन हुने हरेक क्रियाकलापहरूप्रति यिनै कर्मचारीहरू जवाफदेही हुन्छन्। मक्खनटोलमा रहेको 3 आना 3 पैसा 3 दाम 3 तले भवन, जसमा हाल नेपाल इन्भेस्टमेन्ट ब्याङ्क लिमिटेड रहेको छ, जसबाट मासिक 35,000 भाडा प्राप्त हुन्छ। तानपा 13 सिस्नेमा रहेको करिब 8 रोपनी जग्गा, तानपा 10 गोर्खेकोटमा रहेको निर्माणाधीन रहेको बहुउद्देश्यीय भवन र जग्गा 54 आना 2 पैसा, जसमा भवनको कुल क्षमता 800 जना अटाउने सभा हलसहित सचिवालय र अतिथि गृह रहनेछन् भने यसको कुल लागत अनुमानित 6 करोड मध्ये करिब 1 करोड बराबरको कार्य सुरुवात भएको छ, जसमध्ये सांसद विकास कोषबाट 12 लाख रुपैयाँ र अन्य रकम मेला महोत्सवबाट बचत आम्दानी गरिएको छ। सामुदायिक विकासमा संलग्नता। शिक्षातर्फ पाल्पा व्यापार संघले आफ्नो वर्गको हकहितलाई मात्र आफ्नो लक्ष्य नराखेर पाल्पाको समग्र विकास बिना उद्योगी र व्यापारीहरूको विकास सम्भव छैन भन्ने धारणा अनुसार जिल्लाको स्वास्थ्य, शिक्षा, पर्यटन, कुटीर उद्योग र कृषि क्षेत्रलाई समेत अगाडि बढाउने कार्यहरू गर्दै आइरहेको छ। यस क्रममा त्रिभुवन बहुमुखी क्याम्पसलाई विज्ञान कक्षा सञ्चालन गर्न, स्नातकोत्तर कक्षाहरू सञ्चालन गर्न, बतासे डाँडा स्थित विज्ञान कक्षा सञ्चालन गरिने भवनको तला थप्ने र बतासे डाँडा क्याम्पस नजिकै विद्यार्थीहरूको लागि छात्रावास बनाउने कार्यमा पूर्ण सहयोग गर्ने कार्य उक्त समयमा गरेको थियो। तानसेन नगरपालिका गोर्खेकोटमा 48 रोपनी जग्गा खरिद गरी त्रिभुवन विश्वविद्यालयलाई हस्तान्तरण गर्ने कार्यमा समेत अहम भूमिका निर्वाह गरी पाल्पाको शिक्षा क्षेत्रलाई अमूल्य सहयोग प्रदान गरेको छ। स्वास्थ्यतर्फ स्वास्थ्य क्षेत्रमा पनि पाल्पा उद्योग वाणिज्य संघले पाल्पाको ऐतिहासिक पी चन्द्र हस्पिटललाई बन्द गरी हेल्थ सेन्टरमा परिणत गर्ने पञ्चायती सरकारले गरेको अव्यवहारिक निर्णयलाई बदर गरी पुनः पाल्पा हस्पिटल बनाउने क्रममा उक्त हस्पिटलमा निर्माण गरिएको 4 कोठाको केबिन र शिव मन्दिर बनाउनको लागि गरेको नेतृत्वदायी भूमिकालाई सबैले मुक्त कण्ठले प्रशंसा गर्ने गर्दछ। खानेपानीतर्फ तानसेनको खानेपानीको समस्यालाई समाधान गर्न पाल्पा उद्योग वाणिज्य संघले 2065 सालमा गरेको ऐतिहासिक महायज्ञ र यसको उपलब्धि स्वरूप करिब 60 लाख आर्थिक स्रोत जुटाई सिस्नेमूल खानेपानी योजना अन्तर्गत चौनबारी तानसेन 13 तथा ढुङ्गाखानी तानसेन 11मा क्रमशः 1,30,000 र 40,000 लिटर क्षमताका दुईवटा खानेपानी टंकीहरू निर्माण गरी सिस्ने मूलको पानी ल्याउने कार्यलाई पाल्पावासीहरूले सदा सदाको लागि बिर्सनै नसक्ने कार्यको रूपमा स्वीकार गरेको छ। कृषितर्फ एक गाउँ एक उत्पादन कार्यक्रम।
नेपाल उद्योग वाणिज्य महासंघले अख्तियार गरेको नीति एक जिल्ला एक उत्पादन भन्ने नारा अनुरूप पाल्पाको प्रमुख कृषि उत्पादन अदुवालाई प्राथमिकता दिई यस क्षेत्रलाई अगाडि बढाउन यहाँको उत्पादनमा वृद्धि तथा अदुवा सम्बन्धी उद्योगको परिकल्पना गरी नेपाल सरकार नेपाल उद्योग वाणिज्य महासंघको सहकार्यमा ओबीओपी कार्यक्रम अन्तर्गत दुईवटा गाविस फेक र भैरवस्थानमा अदुवा सम्बन्धी कार्यक्रम सञ्चालन भइरहेको छ। हाल आएर ओडीओपी कार्यक्रम अन्तर्गत एग्रो टुरिज्म कार्यक्रम परेको छ। यसको लागि सम्भाव्यता अध्ययन भइरहेको छ। व्यवसाय हितको सेवा। संघले पाल्पा जिल्लाका उद्योगी, व्यापारी तथा यस पाल्पा उद्योग वाणिज्य संघमा आबद्ध सम्पूर्ण सदस्यहरूको आर्थिक उन्नति र विभिन्न किसिमका दैवी प्रकोप आदिका घटनाबाट राहत पुर्याउने उद्देश्य राखी व्यवसाय हित कोषको अवधारणा 2070 सालदेखि सुरु गरिएको थियो, जुन हालसम्म पनि कायम रहेको छ। साथै 2073 सालदेखि यस व्यवसाय हित कोषमा बीमा सेवा पनि थप गरिएको छ, जस अन्तर्गत दुर्घटनाको एक मात्र कारणबाट पाल्पा उद्योग वाणिज्य संघमा आबद्ध रहेको साधारण सदस्यहरूको दुर्घटनामा परी मृत्यु भएमा प्रति व्यक्ति बढीमा अक्षय रुपी रु 1 लाखसम्मको बीमा सुविधाको व्यवस्था थप गरिएको छ। अन्य तानसेन नगरलाई स्वच्छ एवं हराभरा नगरको रूपमा विकास गर्दै लैजाने उद्देश्यले शीतलपाटीमा बगैँचा निर्माण, ठाउँ ठाउँमा वृक्षारोपण तथा टुडीखेलको स्तरोन्नति, पर्यटकीय सूचना बोर्ड तथा यात्रुलाई विश्राम स्थलको स्थापना र प्लास्टिक झोला नियन्त्रणमा सहभागिता र हाम्रो साझा प्रतिबद्धता र प्लास्टिक झोला मुक्त क्षेत्रको अभियान प्रारम्भ गरिएको साथै तानसेन बजारमा करिब 12 लाख बराबरको सीसीटीभी क्यामेरा जडान जस्ता विभिन्न कार्यक्रमहरू सम्पन्न गरिसकेको छ। नेपालमा भएको जनआन्दोलन 2 को समयमा भएको 19 दिने लोकतान्त्रिक आन्दोलनमा ऐक्यबद्धता जनाई जिल्लाभित्रका सम्पूर्ण उद्योगी व्यापारीहरू सहितको विरोध र्याली आयोजना गरी देशमा शान्ति सुरक्षा स्थापना एवं लोकतन्त्र ल्याउनका लागि पनि भूमिका निर्वाह गरेको थियो। यस संघले तानसेन नगरपालिका कार्यालयसँग सहकार्य गरी तानसेन नगरपालिका तथा आसपासका क्षेत्रहरूमा समेत विशेष गरी पर्यटन, ढाका, कफी, अदुवा तथा जुत्ता व्यवसायका क्षेत्रहरूको स्थानीय आर्थिक विकासमा टेवा पुग्ने खालका विभिन्न कार्यक्रमहरू सञ्चालन गरिआएको छ। सदस्यता संख्या। संघमा वर्तमान सदस्यता संख्या 961 रहेका छन्, जसमध्ये उद्योगतर्फ 147, वाणिज्यतर्फ 802, एसोसिएट 10 र वस्तुगततर्फ 2 रहेका छन्, जसमध्ये पुरुष 824 र महिलाको संख्या 137 जना रहेका छन्। यसरी हालसम्मको समयमा पाल्पा उद्योग वाणिज्य संघले उद्योगी व्यवसायीहरूको हितका साथै सामाजिक उत्तरदायित्व निर्वाह गर्दै आजको अवस्थासम्म आइपुगेको छ। यस साझा संस्थालाई सबै पाल्पालीले अपनत्व महसुस हुने गरी अगाडि बढ्न सक्नुले पनि यस संस्थाप्रति समस्त पाल्पालीको प्रगाढ आस्था रहेको आंकलन गर्न सकिन्छ। अबका दिनमा पनि पाल्पा उद्योग वाणिज्य संघ समस्त पाल्पाली र पाल्पाको विकास हितका खातिर सधैँ तल्लीन भइरहनेछ।